दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरुले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ हामीसँग जोडिन सक्नुहुन्छ। संस्थाहरूमा दलको नियन्त्रणबाट मुक्त भई नीति अनुसन्धान र सेवाको केन्द्रमा हुनुपर्छ। केवल 2 हप्तामा हामीले अहिलेसम्म 65वटा जिल्लामा हाम्रो संयोजक तोकिसकेका छौँ। सातै प्रदेशमा हाम्रो प्रदेश संयोजक पनि हुनुहुन्छ। रेड फोर्स केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा केही गर्नुपर्छ है, हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरुले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ हामीसँग जोडिन सक्नुहुन्छ। हामी समाजवादको नयाँ यात्रामा निक्लिसकेका छौँ। हामी मेरिटोक्रेसीमा विश्वास गर्छौँ। संवैधानिक निकाय र विश्वविद्यालयमा योग्यतामाथि भरोसा गर्छौँ। विश्वविद्यालय स्वायत्त हुनुपर्छ जहाँ कुलपति लगायत शीर्ष पदहरूमा राजनीतिक भागबण्डा अन्त्य गरी खुल्ला प्रतिस्पर्धा र स्पष्ट मापदण्ड र पारदर्शी चयन प्रक्रिया लागू गरिनुपर्छ। न्याय परिषद, लोकसेवा आयोग, अख्तियार निर्वाचन आयोग र मानव अधिकार आयोग जस्ता संवैधानिक निकायहरू स्वतन्त्र छनौट समिति र खुल्ला प्रतिस्पर्धी प्रक्रिया सुनिश्चित गर्नुपर्छ। योग्यता र परीक्षण कार्यदक्षता मूल्याङ्कन र सार्वजनिक सुनवाई अनिवार्य भई नागरिक निगरानी कायम रहनुपर्छ। यी संस्थाहरूमा दलको नियन्त्रणबाट मुक्त भई नीति अनुसन्धान र सेवाको केन्द्रमा हुनुपर्छ। देशभरका बन्द अवस्थामा रहेका उद्योगहरू जस्तै गोर्खाली टायर, हेटौडा सिमेन्ट, भिरकुटी कागज कारखाना लगायतका अन्य उत्पादन इकाइहरूलाई पुनः सञ्चालन गरिने, रोजगारी सिर्जना, औद्योगिक पुनर्जागरण गर्न विशेष आर्थिक प्याकेज मार्फत कर छुट सहुलियत र ऋण ऊर्जा तथा पूर्वाधारमा प्राथमिकता, कानुन प्रशासकीय सरलीकरण र स्थानीय जनशक्ति प्रयोग गरी सार्वजनिक नीति साझेदारी र एएए मोडल मार्फत दिगो औद्योगिक पुनरुत्थान सुनिश्चित गर्न जोरदार माग गर्दछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।